प्रसाद काफ्लेको लेखन तथा निर्देशनमा निर्माण गरिएको टेलिश्रृङ्खला संकट।
संकट, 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 संकट। संकट, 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 संकट। संकट, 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 संकट।
I love you Sangharsh.
I love you रे? तिमी ठिक त छौ? तिमी के भन्दैछौ?
हो सङ्घर्ष, म ठिक भन्दैछु। म हजुरलाई धेरै माया गर्छु।
नै सुनमाया नै, तिमीले मलाई माया गरे पनि म तिमीलाई माया गर्न सक्दिनँ।
किन र सङ्घर्ष?
किनकि म अरू कसैलाई नै माया गर्छु, म अरू कसैलाई मन पराउँछु। हामी एकअर्कालाई असाध्यै धेरै माया गर्छौँ। त्यसैले हो सुनमाया, म तिमीलाई माया गर्न सक्दिनँ।
नै सङ्घर्ष नै, यो त हुनै सक्दैन।
किन सुनमाया, किन? किन हुन सक्दैन?
किनकि म हजुरलाई धेरै माया गर्छु, म हजुरलाई मन पराउँछु सङ्घर्ष।
तिमी एकहोरो मायामा धेरै पागल नबन सुनमाया। मैले तिमीलाई अघि नै भनिसकेँ, म तिमीलाई मन पराउँदिनँ, म तिमीलाई माया गर्न सक्दिनँ भनेर। किनकि म अरू कसैलाई नै माया गर्छु, म अरू कसैलाई नै मन पराउँछु। तिमीलाई कतिपटक भन्नु?
जति पटक भने पनि मलाई मतलब भएन। जसरी पनि हजुर मेरै हुन पर्यो, अरू कुरा थाहा भएन मलाई।
तिम्रो यो कस्तो पागलपन हो सुनमाया?
हो हो हो, म पागल भइसकेँ हजुरको मायामा। म हजुर बिना बाँच्न सक्दिनँ।
माया जबरजस्ती हुँदैन सुनमाया, माया त मनबाट आफै फुर्नुपर्छ। जुन माया तिम्रो लागि फुलेको छैन, त्यो अरू कसैको लागि फुलेको छ।
आफूलाई मन परेको चिज नपाएपछि जबरजस्ती भए पनि लिएर छाड्छु सङ्घर्ष।
जबरजस्ती? जबरजस्तीको सम्बन्ध कतिन्जेल टिक्छ सुनमाया? जबरजस्तीको मायाले तिमी त जिन्दगीभरि खुसी हुन्छौ होला, तर म तिमीसँग जिन्दगीभरि खुसी हुन सक्दिनँ सुनमाया।
सङ्घर्ष, यदि तपाईँ मेरो हुन सक्नुहुन्न भने म अरू कसैको पनि हुन दिने छैन। हजुरलाई जसले मबाट खोज्छ त्यसलाई नै म जलाएर खरानी बनाइदिन्छु, बुझ्नुभयो?
होइन है बुढी, तैँले के गरेकी यो? दिनभरि गाउँका दिदीबहिनीहरूसँग गफ जोतेर बस्छेस्, घरको काम चाहिँ गर्नु पर्दैन? घरको काम चाहिँ सबै मैले गर्नुपर्ने हो कि के हो?
आफ्नै टोलको दिदीबहिनीसँग बोल्नलाई गलत भयो? अनि हजुरलाई के चाहिन्छ? दिनरात भान्साको काम गरेर घरको काम सम्हालेको छु, हजुरले देख्नु भएन त्यो?
भान्साको काम गरेर मात्र पुग्छ? यो घर मेरो हो, यो घरमा कसरी काम गर्नुपर्छ भन्ने तँलाई थाहा छ? अलिअलि गफ गरेर सारा गाउँका दिदीबहिनी बटुलेर मात्रै यो घर चल्छ? धेरै घमण्ड नगर, घमण्ड गरेर यो घर बर्बाद होला, विचार गर।
लु भयो, धेरै भाषण नगर्नुहोस्। यदि यो घरमा मैले केही नगरेको भए हजुर भोक्कै मर्नुहुन्थ्यो। के म गाउँका दिदीबहिनीहरूसँग बोल्दाखेरि हजुरको आँखा पोल्छ? अनि सधैँ हजुरसँगै बोलेर बस्नुपर्ने म?
होइन, तेरो बुढासँग बोल्ने शैली यही हो? तँलाई त अचेलभरि धेरै हरकत देखाउन थालिछेस्। तेरो यो हरकत कतिन्जेल सहनु मैले? तँलाई अचेलभरि के भएको छ? त कसको सङ्गतमा छेस् भन्छ यहाँ खुरुक्क?
हजुर कसरी कुरा गर्दै हुनुहुन्छ मसँग थाहा छ हजुरलाई? हजुरलाई थाहा छ हजुरले कुट्दा म किन चुपचाप भएर बसेको छु? किनकि यो घरमा शान्ति चाहिन्छ, शान्ति। तर हजुरले मेरो सहनशीलतालाई कमजोर ठान्नुभयो, कमजोर।
हो, तँलाई यो घरमा शान्ति चाहिन्छ भने मेरो अगाडि त्यस्तो घिनलाग्दो व्यवहार र घमण्ड नगर। म तँ बिना पनि बाँच्न सक्छु, बुझिस्?
म बिना हजुर एक्लै बाँच्न सक्नुहुन्छ भने म पनि सक्छु। सक्दिनँ म हजुरको यो पीडा सहेर सधैँभरि बस्न, बुझ्नुभयो हजुरले?
यसका चुरीफुरी कतिन्जेल होला हेरौँला नि म पनि।
ज्योति, किन चिन्तित छौ नि? ज्योति, तिमी किन बोल्दिनौ? के भयो तिमीलाई? ज्योति, म तिमीसँग कुरा गर्दैछु, किन बोल्दिनौ? के भयो तिमीलाई?
अब के नै बाँकी रहेर सङ्घर्ष बोल्नलाई?
कस्तो कुरा गर्छौ ज्योति तिमी? के भयो तिमीलाई आज?
के भयो रे? के चाहिँ भएन भन्नु न। तपाईँ यतिसम्मको निच हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ सङ्घर्ष।
निच रे? मैले त्यस्तो के काम गरेँ ज्योति, जुन कुराले तिमीलाई यति धेरै चित्त दुख्यो?
थाहा भई भई थाहा नपाए जस्तो नगर्नु सङ्घर्ष।
तिमी के भन्न खोज्दैछौ ज्योति? प्रष्ट भन, मैले कुरा बुझिनँ नि।
अब अहिले आएर मेरो कुरा पनि बुझ्न छाड्नु भएन हजुरले।
तिमी आज मसँग किन खालि न्यु मात्र खोज्छौ ज्योति? के भयो तिमीलाई आज?
हजुरलाई त के भन्नु खोइ, मलाई त सोच्दा पनि घिन लागेर आउँछ। अझ के भयो रे? के भयो मलाई हेर्न चाहनुहुन्छ? ल हेर्नुहोस्, यो के हो सङ्घर्ष?
तिमी खालि मलाई कुरै बुझ्दै नबुझी किन खालि लफडा मात्र गर्छौ मसँग? त्यहाँ के भएको थियो थाहा छ तिमीलाई?
अब मैले योभन्दा बढी के नै थाहा पाउन बाँकी छ र सङ्घर्ष?
ज्योति, आँखाले देखेको सबै कुरा सत्य हुँदैनन् नि।
मैले स्वयं आफ्नै आँखाले देखेर कानले सुनेपछि अब के नै बाँकी रह्यो र सङ्घर्ष? मेरो लागि सत्य प्रमाण त्यही हो।
तिमीले त्यहाँ के देख्यौ र के सुन्यौ ज्योति?
हजुरले सुनमायालाई अँगालो हालेको र I love you भनेको मेरो यही आँखाले देखेर यही कानले सुने हो। हजुर अझै के देख्यौ र के सुन्यौ भन्नुहुन्छ?
सुनमायाले मलाई अँगालो हालेर I love you भनेकी हो, म मान्छु, तर मैले सुनमायालाई के भने त्यो सुन्यौ तिमीले?
हजुरले पनि त I love you भनेको मेरो यही कानले सुनेको हो सङ्घर्ष।
हो, मैले I love you भने, त्यसपछि मैले के भने त्यो पनि सुन्यौ होला। भन न मैले के भने त्यसपछि।
हजुरले I love you भनेपछि त्योभन्दा पछाडिको कुरा मैले सुन्नै सकिनँ अनि म त्यहाँबाट हिँडिहालेँ।
ज्योति, तिमी पुरा कुरा नसुनी आधा मात्र कुरा सुनेर मसँग खालि किन न्यु मात्र खोज्छौ, किन झगडा गर्छौ, किन खालि मलाई शङ्का मात्र गर्छौ?
तपाईँले I love you भनेको मेरो आफ्नै कानले सुनिसकेपछि झगडा नगरेर शङ्का नगरेर के गर्नु सङ्घर्ष?
भनेपछि तिमीलाई म माथि अलिकति पनि विश्वास छैन ज्योति?
विश्वास पहिला थियो सङ्घर्ष, तर अबबाट त्यो विश्वास टुट्यो।
तिमीलाई म के भनेर सम्झाउँ ज्योति? सुनमायाले मलाई I love you भन्दा मैले नाइ सुनमाया नाइ, म अरू कसैलाई माया गर्छु, म तिमीलाई माया गर्न सक्दिनँ, म अरू कसैलाई मन पराउँछु भनेको थिएँ। तर तिमीले मलाई बुझ्ने कोसिस गरेनौ ज्योति। किन ज्योति, किन?
कसरी बुझाउँ सङ्घर्ष, कसरी? मेरो आफ्नै आँखाले त्यस्तो हरकत देखिसकेपछि।
हामी दुवैजनालाई थाहा छ ज्योति, हामी एकअर्का बिना बाँच्न सक्दैनौँ, हामी एकअर्कालाई असाध्यै धेरै माया गर्छौँ। तिमी फेरि मलाई किन यति धेरै शङ्का गर्छौ ज्योति, किन?
शङ्का गरेको होइन सङ्घर्ष, तर मेरो मन मान्दै मान्दैन। आफूले माया गरेको मान्छे, आफूले मन पराएको मान्छे अरू कसैको अँगालोमा देख्दा कसको चाहिँ मन रुँदैन र?
हो ज्योति, मन रुन्छ, तर मैले तिमीलाई सबै कुरा भनिसकेँ। त्यो बेलाको परिस्थिति पनि त्यस्तै थियो, अनि मैले के गर्नु?
ठिक छ सङ्घर्ष, गल्ती मेरै हो, मैले कुरै नबुझी हजुरलाई शङ्का गरेँ, मलाई माफ गरिदिनुहोस् है सङ्घर्ष, I'm sorry.
ठिक छ ज्योति, मैले तिमीलाई कहिले चाहिँ माथि दिएको छैन र।
म बुझ्छु सङ्घर्ष, अब चाहिँ घर जाउँ।
यो धनियाँमा पनि कति किरा लागेछ, धनियाँमा त त्यति किरा लाग्दैन थियो। अनि बुढी, मैले त एउटा निष्कर्षमा पुगेँ त।
कस्तो निष्कर्ष हो बुढो?
खै भनौँ कि नभनौँ, तिमीले के भन्छौ फेरि?
मैले के नै भनेको छु र नि, हजुरले गरेको निष्कर्षमा कहिले पनि मैले नाइ भनेको छुइनँ नि।
हुन त हो, तैपनि मैले ज्योति छोरीलाई फेरि पनि एकचोटि बाहिर पठाउने निर्णय गरेँ। के भन्छौ तिमी?
खै बुढो, भर्खर त अस्ति मात्र बाहिर गएर आएकी छे, किन पठाउनु यति छिटो? अलिक पछि पठाउन न।
होइन बुढी, आखिर नेपालमा बसेर के नै हुन्छ र? यहाँ बसेर पनि केही हुने होइन, त्यसैले उसलाई बाहिर पठाएकै राम्रो।
होइन बुढो, भर्खर त बाहिरबाट आएकी छे, अलिक समय बसोस् न, अलिक पछि पठाउँदा हुँदैन?
हो सानो बुवा, ज्योति दिदी भर्खर आउनु भएको छ, अलि समय बस्न दिनुहोस् न, अनि अलि पछि पठाउनु न।
तिमीहरूलाई के पनि थाहा छैन मैले उसलाई किन बाहिर पठाउँदैछु भनेर।
किन के भयो र सानो बुवा, तत्कालै विदेश पठाउन लाग्नु भएको? त्यस्तो के भयो र?
बुढो, म तपाईँको कुरा बुझ्छु, अहिले होइन अलिक पछि पठाउला न।
सानो बुवा, म आज हजुरलाई एउटा कुरा भन्छु नि।
के कुरा छोरी भन न।
सानो बुवा, म सङ्घर्षलाई धेरै माया गर्छु। म उसलाई धेरै मन पराउँछु। ऊ बिना म बाँच्नै सक्दिनँ।
छोरी, तिमीले के बोलेको? तिमीलाई यो बोल्न अलिकति पनि लाज लाग्दैन?
हे भगवान्, आज मेरो यो कानले के सुन्नु परेको? आफ्नै दिदीबहिनीहरूले त्यही सङ्घर्षलाई मन पराउँछन्, ज्योतिले पनि मन पराउँदिनँ भनेर नाटक मात्रै पारेकी हो। सङ्घर्षलाई नै मन पराउँछ ज्योतिले पनि, सुनमायाले पनि त्यही केटालाई मन पराउँछ। आखिर त्यो केटामा छ चाहिँ के, के देखेर यिनीहरूले त्यही केटीलाई मात्रै मन पराएका हुन्? मैले केही बुझ्नै सकिनँ भगवान्। छोरी चुप लाग, तिमी होसमा त छौ?
होसमै छु सानो बुवा, म सङ्घर्ष बिना बाँच्न सक्दिनँ।
मन पराउँछु रे, माया गर्छु रे, त्यो पनि सङ्घर्षसँग।
यस्तो लाज मर्दो र घटिया कुरा गर्न कसरी सक्छौ छोरी तिमीले?
सानो बुवा, म उसको मायामा पागल भइसकेँ। मलाई जसरी नै सङ्घर्ष चाहिन्छ।
अनि पागल चाहिँ एकरो मायामा मात्र हुन्छ होला होइन, कि त्यो सङ्घर्षले पनि मन पराउँछ तँलाई?
अनि के को जबरजस्ती हो छोरी? तिमी अर्काको लागि आफ्नो जिन्दगी बर्बाद नपार।
यदि सङ्घर्षले नै मन पराएको भए पनि त्यस्तो केटालाई आखिर कसरी दिन्छ छोरी भन् त?
सानो बुवा, मलाई जसरी नै सङ्घर्ष चाहिन्छ, अरू कुरा थाहा छैन मलाई।
तेरो जबरजस्तीले हुन्छ छोरी?
कस्ती खालकी केटी हो,
के खालका हुन्छन् छोराछोरी पनि, होइन? हाम्रा मात्रै यस्ता हुन्छन् कि अरूका पनि यस्तै हुन्छन्? म त सोच्न पनि सक्दिनँ बुढी, जाउँ हिँड।
खै कस्तो खालको।
ए जहिले तनाव दिन्छन् बच्चाहरूले।
साला सङ्घर्षलाई मार्नै नसकिने, कसरी चाहिँ मार्ने? जति गर्दा पनि मर्दैन त, कसरी चाहिँ मार्नु? साला कस्तो समयमा हात हाल्न पुगिसक्यो, व्यर्थै हात हालिसक्यो। सुन्दरीजीले बोलाउनु भएको थियो, खोइ यतिखेरसम्म आउनु भएन।
ए तँ आइसकिस्?
अँ आइसकेँ, एक घन्टा भइसक्यो कुरेर बसेको, खोइ आउँदै आउनुहुन्न। ल भन्नुहोस्, के कामको लागि भेट्न बोलाउनु भएको?
सुन टिन्डे, अब सङ्घर्षलाई यत्तिकै मार्न सजिलो छैन, किनकि सङ्घर्षसँग उसको बाउ पदम पनि लागेका छन्। सङ्घर्ष अब झन बलियो भयो, त्यसलाई मार्न त्यत्तिकै सजिलो छैन, कुनै न कुनै आइडिया त लगाउनै पर्छ।
अब के आइडिया लगाउनु त त्यसलाई मार्न?
अब सुन, तँ गएर सङ्घर्षसँग जे जस्तो भयो भनेर माफी माग, अनि त्यहाँबाट राम्रो साथी बनाउँ भनेर भन, गएर जा। अब हामी झगडा गरेर होइन, मिलेर बस्नुपर्छ भन गएर सङ्घर्षलाई। अनि मैले गरेका गल्ती सबै माफ गरिदे भनेर मायाको नाटक गर। तिमीहरू एकदम नजिकका मिल्ने साथी बन, अनि त्यसपछि त्यसलाई तडपाई तडपाई कसरी मार्नुपर्छ त्यो मलाई मात्र थाहा छ।
तपाईँले सही कुरा गर्नु। यो आइडिया अहिलेसम्मकै सबैभन्दा फर्स्ट क्लास आइडिया हो।
सङ्घर्ष, तँलाई कसरी मार्नुपर्छ त्यो त मलाई मात्र थाहा छ। तैँले मलाई चिनेकै छैन, हेर्दै जा तँलाई म कसरी मार्छु।
ल हजुर, अब जाउँ, धेरै बेर नबसौँ, अरूले देख्छन्।
ल ल जा, तर मैले भने बमोजिम काम चाहिँ गर।
हस्।
भन, किन बोलाइस् मलाई भेट्नलाई?
किन होइन दाइ, मैले तपाईँलाई सम्झाउन बोलाएको।
सम्झाउन रे? के सम्झाउँछस् तैँले? त्यो पनि मलाई, त्यहाँमाथि तैँले।
दाइ, तपाईँको छोरालाई सम्झाउनुहोस्। तपाईँको छोराले मेरो छोरीलाई मन पराउँदो रहेछ। मेरो आफ्नै आँखाले देखेँ, त्यही पनि सँगै बसेको, बुझ्नुभयो?
ठिकै छ नि, सँगै बसे रे, यसमा नौलो कुरो के ठान्छस् त? उमेर पुगेका केटाकेटी सँगै बसे के भयो र?
दाइ, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ र कस्तो कुरा गर्दै हुनुहुन्छ याद छ तपाईँलाई?
कोसँग रे? तँसँग कुरा गरेको। कुरा सुनिनस्? फेरि अर्को कुरा सुन, मेरो छोराले मात्रै मन पराएको होइन, तेरी छोरी पनि मेरो छोरो बिना बाँच्न सक्दिन रे। कुरो बुझिस्?
मलाई अरू कुरा थाहा भएन दाइ, तपाईँको छोरो सङ्घर्ष मेरो छोरीको वरिपरि हुनु भएन।
त अम्लो ठडाएर धेरै ठुला कुरा नगर राजहंस। बरु तैँले बाजा बजाएर सङ्घर्षको ज्योतिको बिहे गर्दे, तेरो यसैमा भलाइ हुन्छ। कुरा बुझिस्?
बिहे त्यही पनि मेरो छोरीसँग तपाईँको छोराको होइन है दाइ। तपाईँ कस्तो सपना देख्दै हुनुहुन्छ? तपाईँले आफूलाई आफूलाई सोच्नु भएको छ तपाईँ कुन हैसियतको हुनुहुन्छ भनेर? ए दाइ, तपाईँको र मेरो स्तर मिल्छ? एउटा कुरा कान खोलेर सुन्नुहोस् दाइ, यदि तपाईँको छोरा र मेरो छोरीको बिहा हुने हो भने, यदि त्यो सपना हजुरले देखिरहनु भएको छ भने तपाईँ मेरो जतिको हैसियत बनाएर आउनुहोस् है, अनि मात्रै बिहा होला, नत्र भने सम्भव छैन।
एकछिन राजहंस, कान खोलेर सुन त। मेरो छोराले तेरी छोरीसँग मात्र बिहा गर्छ। यदि मेरो छोराले बिहा गर्न मानेन भने पनि म फकाएर भए पनि तेरी छोरीसँग बिहे गर्न लगाएरै छोड्छु। र एक दिन तैँले मलाई सम्धि हजुर नमस्कार भनेर झुक्न बाध्य बनाउँछु। कुरा बुझिस्? एक दिन तेरो घमण्ड तोडेरै छोड्छु।
हेरौँ न दाइ, कसको घमण्ड कति छ र कसले कसको घमण्ड तोड्छ भन्ने कुरो याद गर्नुहोस्। म पनि राजहंस हुँ, राजहंस, बुझ्नुभयो?
म पनि पदम हुँ, मैले पनि जानेको छु।
के काम परेर दिदी मलाई बोलाउनु भएको?
सुन न दाउरे, तिम्रो दाइले फ्रेन्ड रिक्वेस्टै एक्सेप्ट गरेन भनेर एक्सेप्ट गरे भनेर भनिदेऊ न एकचोटि।
किन एक्सेप्ट गरेन र? गर्यो होला, खै समय नमिलेर नगरेको होला नि। त्यही पनि केही छैन, म भन्छु छाउरेलाई।
भनिदेऊ न है दाउरे, यो माया भन्ने शब्द नि कस्तो होला? खोइ यो माया भन्ने शब्दले नि मान्छेलाई पागलै बनाउँदो रहेछ क्यारे, भनिदेऊ न है दाउरे।
माया लाग्छ भन्दैमा दिदी त्यति धेरै पागल पनि आफू बन्नु हुँदैन के मायामा।
त्यो त मुखले मात्र भन्ने हो दाउरे, भित्री मनले माया गरेपछि त्यो त पागलै भइने रहेछ।
खै त्यो त मलाई के थाहा र दिदी। अनि हुन्छ, म छाउरेलाई एक्सेप्ट गर भन्छु नि त, तर म अहिले लागेको है।
सङ्घर्ष, यो सूर्य अस्ताउँदै गर्दा यस्तो लाग्छ कि जीवनको नयाँ अध्याय सुरु हुँदैछ।
तिमीलाई थाहा छ ज्योति, मेरो जीवनको नयाँ अध्याय त्यो दिन सुरु भयो जुन दिन तिमी मेरो जिन्दगीमा आयौ।
हामीले सजिलै जीवनको अर्थ फेला पार्यौँ। म त अझै अर्थ खोज्दैछु सङ्घर्ष।
तिमी मेरो जीवनको दियो हौ ज्योति। तिमीलाई भेट्नु अघि म हराएको थिएँ, तर तिमी मेरो जिन्दगीमा आएपछि जीवन नै रङ्गिन भएको छ ज्योति।
सङ्घर्ष, जीवन यति सजिलो पनि छैन। हामी बीचका फरक दुनियाँहरू, फरक सपनाहरू, यी सबैलाई कसरी मिलाउन सक्छौँ हामी?
हाम्रो मायाले सबै कुरा सम्भव छ ज्योति। तिमी र म सँगै छौँ भने हाम्रो लागि ती समस्याहरू साना हुन्। हामी जस्तो सुकै समस्या आए पनि समाधान गर्न सक्छौँ।
तर सङ्घर्ष, तर मेरो डर के हो भने नि सङ्घर्ष, त्यो समाजको अगाडि हाम्रो माया कमजोर नहोस्।
समाजले के भन्छ त्योभन्दा महत्त्वपूर्ण कुरा हाम्रो सम्बन्ध हो ज्योति। म तिमीलाई कहिले पनि छाड्न सक्दिनँ ज्योति।
सङ्घर्ष, हजुरको विश्वासले मलाई शक्ति दिन्छ। म हजुरलाई कहिले पनि छोड्दिनँ, चाहे जस्तो सुकै परिस्थिति किन नआओस्।
हो ज्योति, मैले पनि यही नै चाहेको थिएँ। तिमी मेरो साथमा हुन्छौ भने म सबैसँग लड्न सक्छु, चाहे त्यो तिम्रो बाबा नै किन नहोस्।
अनि म सधैँ हजुरकै साथमा हुनेछु सङ्घर्ष। जिन्दगीको यात्रामा हामी सधैँ सँगै हुनेछौँ।
जाउँ ज्योति, त्यसो भए।
तँलाई जहिले यो दुई कौरीको केटासँग पछाडि लाग्ने,
छोडिदिनु मलाई दाइ। दाइ दाइ दाइ, सङ्घर्षलाई के नगर्नु दाइ। दाइ सङ्घर्षलाई दाइ दाइ सङ्घर्षलाई के नगर्नु दाइ, सङ्घर्षलाई के नगर्नु र दाइ, नगर्नु र सङ्घर्षलाई किन यस्तो गर्नुहुन्छ के दाइ?
जहिले मेरो बहिनीलाई आँखा लाउने त। चुप।
दाइ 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 किन यस्तो गर्नुभएको? छोडिदिनु न दाइ, सङ्घर्षलाई केही नगर्नु।
ज्योति
भगवान्,
ज्योति, अब त यो मरो, मेरो बहिनीलाई लाउने आँखा सदाको लागि बन्द।
सङ्घर्ष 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 सङ्घर्ष
ज्योति
सङ्घर्ष, के हो सङ्घर्ष?
ज्योति,